नमस्कार, म इशान केवरत। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी मेम्बरसिप अफ सेट बारे पढ्न गइरहेको छौँ। अब आजको कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी समूहको सदस्यता मेम्बरसिप अफ सेट बारे पढ्न गइरहेको छौँ। कुनै पनि दिएको सेटमा भएका सदस्यहरू गिभन सेटमा पर्छन् कि पर्दैनन् अथवा त्यो समूहका सदस्य जनाउँछन् कि जनाउँदैनन्, यसलाई हामी कसरी रिप्रेजेन्ट गर्ने त, त्यही बारेमा रहेको छ आजको हाम्रो topic membership of a set. उदाहरणका लागि मानौ सेट ए, जसका सदस्यहरू ए, ई, I, O, you रहेका छन् भने यी सदस्य ए, ई, I, O, you हरू समूह ए का एलिमेन्ट्सहरू हो कि होइनन्, समूह ए का एलिमेन्ट्सहरू हो कि होइनन् भनेर कसरी जनाउने त? त्यसलाई जनाउनको लागि हामी दुईवटा सिम्बलको चिन्हको प्रयोग गर्छौँ र ती दुईटा चिन्हहरू हुन्, प्रथम चिन्ह यो रहेको छ र दोस्रो चिन्ह यो रहेको छ। माथिको चिन्हलाई हामी भन्छौँ बिलोङ्स टु र तलको सिम्बललाई हामी भन्छौँ, चिन्हलाई भन्छौँ डज not belongs to. यो सिम्बल बिलोङ्स टु सिम्बलले सदस्य हो भनेर जनाउँछ, सदस्य हो भनेर जनाउँदछ भने यो symbol does not belongs to सिम्बलले सदस्य होइन भनेर जनाउँदछ, सदस्य होइन भनेर जनाउँदछ। अब लागौँ केही उदाहरणहरूतर्फ। खाली ठाउँमा बिलोङ्स टु वा डज not belongs to मध्ये एक चिन्ह राख्नुहोस्। हाम्रो पहिलो प्रश्न रहेको छ एलिमेन्ट 7, यो चाहिँ सदस्य 7 हो अनि यो चाहिँ यो सेटका एलिमेन्ट्सहरू। अब क्वेसनले के भनिरहेछ, 7 एलिमेन्ट, 7 भन्ने एलिमेन्ट चाहिँ यो सेटमा छ कि छैन। सो let's see, हेरौँ त छ कि छैन। हाम्रो पहिलो एलिमेन्ट 2, दोस्रो 4, 6, 8, 10 भनेको यो सेटमा 7 एलिमेन्ट, 7 भन्ने एलिमेन्ट छैन। सो छैनको अर्थ it means it does not belongs to, यसमा छैन। डज not belongs टुको सिम्बल के हो त? यो डज not belongs to, यसको अर्थ 7 एलिमेन्ट्स यो सेटमा छैन। That's why does not belongs to. अब एलिमेन्ट्स ए यो सेटमा छ कि छैन? Let's see, ए यहाँ रहेछ, yes it is there, यहाँ छ। त्यही भएर हामी के भन्न सक्छौँ, yes A belongs to this set, A भन्ने एलिमेन्ट्स यो सेटमा छ। 7 भन्ने एलिमेन्ट्स यहाँ थिएन, त्यही भएर यो सिम्बलको प्रयोग गऱ्यौँ। ए भन्ने एलिमेन्ट्स यहाँ थियो, त्यही भएर हामीले बिलोङ्स टुको सिम्बल प्रयोग गऱ्यौँ। अब लागौँ हामी दोस्रो उदाहरणतर्फ, जसमा हामीलाई दिएको छ सेट ए का एलिमेन्ट्सहरू 1, 2, 3, 4 हुन्, त्यसरी सेट बी का एलिमेन्ट्सहरू 1, 3, 5, 7 हुन् भने हामीले अब ठिक भए टी र बेठिक भए एफ लेख्नुपर्नेछ। पहिलो प्रश्नतर्फ जाऊँ। पहिलो प्रश्नले हामीलाई भनिरहेको छ 3 बिलोङ्स टु सेट ए, यसको अर्थ 3 भन्ने एलिमेन्ट सेट ए मा छ। सो हेरौँ त 3 भन्ने एलिमेन्ट सेट ए मा छ त? यस छ भन्नुको अर्थ यो ठिक हो, त्यही भएर हामी के लेख्ने टी। त्यसै गरी दोस्रो उदाहरणमा 5 does not belongs to B, 5 भन्ने एलिमेन्ट्स बी मा छैन। हेरौँ त सेट बी मा 5 छ कि छैन? तर सेट बी मा 5 छ, सेट बी मा एलिमेन्ट्स 5 छ अनि यहाँ चाहिँ छैन भनिरहेछ। That means यो के हो त? फल्स हो, बेठिक हो। त्यही भएर हामी के लेख्छौँ? फल्स। तेस्रो क्वेसनले के भन्यो, 7 belongs to set A, 7 भन्ने एलिमेन्ट्स ए मा छ भनेर भन्यो। तर हामीसँग सेट ए मा के के छ त? 1, 2, 3, 4 मात्रै छ, 7 छैन। प्रश्न नम्बर सी ले चाहिँ के भनिरहेछ, 7 चाहिँ ए मा छ तर हाम्रो 7 भन्ने एलिमेन्ट्स ए मा छैन। भन्नुको अर्थ यो के हो त? बेठिक हो। त्यही भएर हामी के लेख्छौँ? फल्स। हाम्रो प्रश्न नम्बर डी ले के भनिरहेछ, 7 belongs to set B, 7 भन्ने एलिमेन्ट्स बी मा छ भनेर भन्यो। सो let's check be भन्ने सेटमा 7 छ कि छैन? छ। It means यहाँ भनेको कुरा सत्य हो, ठिक हो। त्यही भएर हामी के लेख्न सक्छौँ? ट्रु। यसरी नै हामीले आजको कक्षामा के के पढ्यौँ त भन्दा आजको कक्षामा हामीले मेम्बरसिप अफ सेट बारे पढ्यौँ, जसमा हामीले बिलोङ्स टु र डज not belongs to चिन्हको कसरी प्रयोग गर्ने भन्ने बारेमा पढ्यौँ। अब लागौँ आजको गृह कार्यतर्फ। प्रश्न नम्बर 1, खाली ठाउँमा बिलोङ्स टु वा डज not belongs to मध्ये मिल्ने चिन्ह छानेर राख्नुहोस्। 5 छ कि छैन? छ भने बिलोङ्स टु, छैन भने does not belongs to. X छ कि छैन? छ भने बिलोङ्स टु, छैन भने डज not belongs to. प्रश्न नम्बर 2 मा रहेको छ, यदि ए बराबर ए का एलिमेन्ट्सहरू 0, 1, 2, 3, बी का एलिमेन्ट्सहरू 2, 4, 6, 8 भए ठिक भएमा टी लेख्ने र बेठिक भएमा एफ लेख्ने। यसरी नै आजको हाम्रो कक्षा यहीमा समाप्त हुन्छ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।